नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। म आज यहाँहरूको लागि भाद्र महिनामा के कस्तो खालको योगहरू रहनेवाला छन् भन्ने विषयवस्तुमा तपाईँ तुला राशि भएका महानुभावहरू तपाईँको लागि के कस्तो खालको परिस्थितिहरू रहनेवाला छन्, भाद्र महिनाले यहाँको जीवनमा के कस्ता खालका ग्रहको सङ्केत गर्दछन्, ग्रहले तपाईँलाई के भन्दछन् र भाद्र महिनामा तपाईँले कुन दिनहरू तपाईँलाई शुभ रहनेवाला छ, कुन दिनहरू तपाईँको लागि अशुभ रहनेवाला छ। नक्षत्र विज्ञान एउटा यस्तो विज्ञान हो र नक्षत्र अनुसारको तपाईँको लागि यो दिन शुभ रहन्छ र यो दिन अशुभ रहन्छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको खुलासा पनि आजको भिडियोमा गराउन चाहन्छु। तपाईँको लागि जुन दिन शुभ दिनहरूमा जुनसुकै प्रकार शुभ कार्यहरू गर्नको लागि उपयुक्त रहने दिन र अशुभ दिनहरूमा कुन पनि प्रकार शुभ कार्यहरू गर्दाखेरि तपाईँको लागि के खराबहरू रहने अथवा तपाईँलाई सावधानी रहनुपर्ने दिनहरूको बारेमा पनि आजको भिडियोमा म बताउन चाहन्छु। तुला राशि कस्तो राशि हो र तुला राशि भएका महानुभावले के कर्म गर्नुपर्ने हुन्छ र तपाईँको लाइफस्टाइल चाहिँ यो भाद्र महिनामा कसरी अगाडि बढ्छ, सबै विषयवस्तुमा चर्चा गराउन चाहन्छु आजको भिडियोमा। विदेशतिर जान चाहनुहुने महानुभावलाई कस्तो समय छ, सुख सुविधाका विषयवस्तुमा यहाँलाई कस्तो खालको परिस्थितिहरू तपाईँलाई ग्रहको योगले बनाइरहेको परिस्थिति छ, दाम्पत्य जीवन कस्तो खालको योगहरू रहनेवाला छ, व्यापार बिजनेस कस्तो रहन सक्छ, जागिर, सबै कुराको बारेमा आज भिडियोमा यहाँको लागि खुलासा गर्न चाहन्छु। त्यसैले भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ र तपाईँले भिडियोमा प्लिज लाइक गर्नु भएको छैन भने एक लाइकको टार्गेट छ, लाइक गर्न भने कति पनि कन्जुसाइ भने गर्दै नगर्नु होला। तपाईँको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा मार्ग निर्देश दिन सक्ने भएको हुनाले यहाँले लाइक गर्न भने कति पनि कन्जुसाइ नगर्नुहोस्। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु, ग्रहहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारीमा यो पहिलो झलक। पञ्चम स्थानमा भने यहाँको लागि राहु भन्ने ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि छैटौँ स्थानमा शनि ग्रह विराजमान छन्। त्यसै गरी नवौँ स्थानमा धर्म हाउसमा यहाँको लागि भने देवगुरु बृहस्पति विराजमान छन् र यहाँको लागि कर्म स्थानमा शुक्र ग्रह र बुध ग्रह विराजमान छन् र त्यस पश्चात भने बुध ग्रहले चाहिँ भाद्र महिनाको 14 गते घर परिवर्तन गरेर जुन सिंह राशि मण्डलमा जाँदैछन्, जहाँ 11औँ स्थानमा बुध ग्रहसँगै सूर्य ग्रह पनि यहीँ विराजमान छन् र केतु ग्रह पनि यहीँ सोही स्थानमा विराजमान छन् भने 12औँ स्थानमा मङ्गल ग्रह विराजमान छन्। यो त भयो ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी। तपाईँले कस्तो खालको फलहरू पाउँदै गर्नुहुनेछ यो महिनामा यहाँको लागि यो कुराको जानिरहनु। ज्योतिषीय हिसाबमा तपाईँको लागि यो महिना कतिको शुभ रहन्छ कतिको अशुभ रहन्छ भन्ने कुरा चाहिँ चन्द्र कुण्डली अर्थात् यो राशि कुण्डलीमा महत्त्वपूर्ण भर पर्ने गर्दछ। जस्तो यहाँको लागि तपाईँको यो लग्न कुण्डली र यसलाई तुला लग्न अर्थात् तुला राशि तुला लग्न होइन, यो अन्तर्गतमा तपाईँको राशिको कारक ग्रह कुन हो, त्यो कसरी कहाँ गोचर गर्दैछ त्यो, र अर्को सूर्य ग्रह कसरी गोचर गर्दैछ भन्ने कुराले तपाईँले पाउनुपर्ने महत्त्वपूर्ण फल यसैमा भर पर्ने गर्दछ। त्यसैले तपाईँको राशिको स्वामी शुक्र ग्रह हो, दैत्य गुरु शुक्राचार्य। किन भन्दा शुक्राचार्य के छन्, देख्दाखेरि क्रूर अलिकति आक्रामक रहे तापनि तर यिनीहरूमा जुन एउटा हुन्छ नि त्यो एउटा जुन भित्री प्रकारको एउटा जुन तत्त्व ज्ञान होइन, जुन मानवीय एउटा मूल्यको अन्तिम निचोड भने भित्र दिलमा हुँदै गर्दछन् र यिनीहरू यी व्यक्तिहरू देख्दाखेरि अलि आक्रामक अलिक क्रूरता देखे पनि तर दिलभित्रमा हरि भएका मान्छे हुन्छन्, जहाँ अन्तिममा भने यिनीहरू जुन दैविक कृपा अथवा जुन यस्तो खालको इनर्जीले काम गर्ने गर्दछ। जुन कारक ग्रह भनेको शुक्र ग्रह छ तुला राशिको लागि। तुला राशि भएका महानुभावहरू तपाईँको लागि लग्नको कारक ग्रह अर्थात् तपाईँको राशिको कारक ग्रह कर्मस्थानमा गएर गोचर गर्दैछन्। कर्मस्थानमा यहाँको लागि लक्ष्मी नारायण राजयोग बनिँदैछ। बिरली मान्छेले पाउन सक्ने, भाग्यमानीले पाउन सक्ने त्यो महत्त्वपूर्ण प्रकारको राजयोग मध्येको जुन लक्ष्मी नारायण राजयोग बन्दैछ, जहाँ के कारक ग्रह, मित्र कारक ग्रह जुन बुधलाई लिएर बस्दैछन् शुक्र ग्रहले, शुक्र ग्रह र बुध ग्रह एकसाथ गएर बस्दै गर्दाखेरि कामको क्षेत्र तपाईँको कुन काम गर्ने हो, कस्तो परिस्थितिबाट तपाईँ अगाडि बढ्ने हो, त्यसको किताकाट र त्यसको लेखाजोखाहरू हुने गर्दछ। त्यसको सफलता परिणाम तपाईँले पाउनुहुनेछ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा उत्कृष्ट महिना चाहिँ यो महिना रहनेवाला छ। यति मात्रै होइन यहाँको लागि, किन भन्दा सूर्य ग्रह यहाँको लागि लाभ हाउसमा गएर गोचर गर्दैछन् यो महिनामा, भाद्र महिनामा तपाईँको लागि यो सूर्य ग्रह लाभ हाउसमा गएर गोचर गर्नुले विभिन्न प्रकारका आय आम्दानीहरू अथवा विभिन्न प्रकारका समस्याहरू बावजुद तपाईँको आत्मविश्वास भने यसले भरपुर मात्रामा बढाएर लान्छ र तपाईँमा केही न केही प्रकारको सफलताहरू पाउन सक्छु, केही न केही लक्ष्यमा पुग्न सक्छु भन्ने एउटा त्यो डर, एउटा त्यो हुटहुटी, डर, एउटा त्यो आत्मविश्वास भने तपाईँमा एकदम धेरै जागृत हुनेवाला समय यहाँको लागि भाद्र महिनामा छ। र जुन कर्मस्थानले तपाईँलाई काम गरेर चिनाउने हेर्छ, तपाईँ कुन कामको लागि जन्मिनु भएको हो त्यो क्षेत्र अधिकार तपाईँलाई यसले दिने गर्दछ। किन शुक्र ग्रहले केन्द्रमा रहँदाखेरि पुरापुरी यो महिनामा तपाईँको लागि केही हदसम्ममा आम्दानीको ढोकाहरू चाहिँ धेरै हदसम्म तपाईँलाई बढ्नेवाला छ। यो महिना तपाईँले केही न केही हदसम्ममा आम्दानीको बाटोमा तपाईँलाई बढाएर लाने र तपाईँले कुनै कुनै तरिकाले आफ्नो कामलाई फराकिलो बनाउन सक्ने, काम गरेर तपाईँ चिनिन सक्ने समय यहाँको लागि यो महिनामा तपाईँलाई बनिरहेको अवस्था ग्रहले नितान्त जरुरी छ। र कर्म हाउस यस्तो हो, तपाईँ यदि विदेशतिर रहनुहुने महानुभावहरूको लागि पनि यो परिस्थिति काम गरेर तपाईँ चिन्नुहुनेछ। त काम पाउनु भएको छैन भने तपाईँले काम पाउनुहुनेछ र कामको उचित पारिश्रमिक अथवा उचित मूल्याङ्कन हुने समय तपाईँको लागि बनेको परिस्थिति छ। र यहाँको लागि लग्नको स्वामी कर्मस्थानमा जाँदा तपाईँ हरेक कुरा चाहे स्वदेशमा भए पनि चाहे विदेशमा भए पनि तपाईँलाई काम मिल्ने र कामको अवसर छ। अब यदि तपाईँ सरकारी सेक्टर अथवा तपाईँ कुनै प्रकारको काम कार्यहरूतिर लाग्नुभएको महानुभावहरू कस्तो छ त भन्दा यो समय तपाईँ यदि सरकारी सेक्टरमा लाग्नुभएका महानुभावहरूको चाहिँ प्रमोसन हुनसक्छ अथवा तपाईँको एक स्टेप कतिपय खुड्किलोहरू अगाडि बढ्न सक्छ। तपाईँ माथि कोही कसैले चाहिँ गिद्धे नजरहरू राखेको छ, तपाईँको जीवनको कर्मको लाइनमा बार बार त्यो एउटा त्यो ठेस लाग्ने खालका परिस्थितिहरू बनिरहेको छ भने तपाईँको लागि यो समय यस्तो खालको परिस्थिति छ कि जुन यहाँको लागि हेर्दा छैटौँ स्थानमा शनि ग्रह छन्। छैटौँ स्थान शत्रुको पनि बाजा बजाइदिन सक्ने समय यहाँको लागि यो समय बनिरहेको छ, यो समय पुरापुर। र जुन कारक ग्रहले शत्रुमाथि पनि विजय प्राप्त गर्ने र तपाईँ शत्रुहरूलाई पनि परास्त गरेर तपाईँ अगाडि बढ्ने त्यो सफलताको पोइन्टमा तपाईँ अगाडि पुग्ने सक्ने समय यहाँलाई बनेको अवस्था छ केवल तपाईँले भाद्र महिनामा। तर यहाँलाई यति मात्रै नभनिकन यसको फलहरू तपाईँलाई पुरा हुँदैन। यो सातौँ स्थान भनेको तपाईँको पार्टनर हो, यो स्थान भनेको विवाहको हाउस हो अथवा तपाईँको श्रीमानको हाउस हो अथवा श्रीमतीको हाउस हो। जुन कारक ग्रह बाह्रौँ स्थानमा गएर बसेको छ, तपाईँ कुनै न कुनै परिस्थितिबाट यो समयमा यदि सँगै बस्नु भएको थियो भने केही दूरीहरू बढ्न सक्छ, जस्तो भावनात्मक रूपबाट हुनसक्छ र शारीरिक रूपबाट हुन सक्छ है त्यो खालको परिस्थिति। किन भन्दा यो स्थानको मेड लाइफको हाउस हो र यो स्थान जुन व्यापार बिजनेससँग सम्बन्धित पनि हो। यो समय तपाईँले केही विश्राम लिन पर्ने परिस्थितिमा पनि तपाईँलाई निर्माण रहनेवाला छन्। अर्थात् तपाईँको पार्टनरहरूसँग तपाईँको केही कुराहरूमा तपाईँले काम गर्नुभएको छैन, त्यो पार्टनरहरू विमति हुन सक्छन्, तपाईँको पार्टनरहरू छुटिन सक्छन्। यहाँ विवाहको कुरा मात्रै छुटिने कुरा गरेको छैन। तपाईँ साझेदारीमा कति काम कार्य गर्नुहुन्छ भने त्यो समस्याहरू आउन सक्छ। जुन स्थानको मालिक बाह्रौँ स्थानमा गएको छ भनेपछि तपाईँलाई के केमा समस्या आउने हो? साझेदारीमा व्यापार बिजनेस गर्नुहुन्छ भने यो महिनामा तपाईँलाई कतिपय कुरामा समस्याहरू आइरहन सक्ने खालको सम्भावना छन्, त्यो कुरामा तपाईँ ध्यान दिनुहोस्। तर समस्या आए तापनि तपाईँको लागि फाइदा हुने खालको विशेषतामा चाहिँ ग्रह जान्छ है, समयले त्यो खालको परिस्थिति आउँछ। किन भन्दा सूर्य ग्रह त लाभ हाउसमा गएर गोचर गर्दै गर्नुहुनेछ नि, त्यो गर्दाखेरि यो समय तपाईँको लागि इन्कम रहने हो। तर कहिलेसम्म यो महिनाको तपाईँको लागि पुरापुर तपाईँले यो महिनामा तपाईँले धेरै बेनिफिटै पाउने हो। यो महिनाको सुरुवात चरण 15 गतेसम्म त तपाईँको लागि एकदम धेरै राम्रो, इन्जोय, रमाइलो, तिर पनि तपाईँको समय परिस्थितिहरू व्यतीत रहनेछन्। तपाईँलाई इन्कमहरू पनि नसोचेको तरिकाले यो समयमा 15 गतेभित्र भाद्र महिनाको आधा आधीभित्र तपाईँलाई आउनेवाला छन्। त्यसपछि लाभ हाउसमा जान्छन्, बुद्धि विवेकले काम गर्नेछ। तपाईँ आफ्नो भन्दा नि यहाँलाई मनोरञ्जन हुँदा पनि बुद्धि विवेकतिर तपाईँको समय परिस्थिति खर्च गर्न सक्ने समय यहाँको लागि बनेको अवस्था छ। तर 12औं स्थानमा मङ्गल ग्रह जानुले कतिपय कुराहरू के भन्दाखेरि 12औं स्थान के सम्बन्धी भन्दाखेरि व्ययको स्थान हो, खर्चको स्थान हो, झमेलाको स्थान हो, नोक्सानीको हाउस हो। 12औं स्थानमा मङ्गल ग्रह जानु के छ, कूटनीतिक मर्यादामा तपाईँले कूटनीतिक ढङ्गबाट तपाईँले आफ्नो जीवनशैलीलाई अगाडि लानुपर्नेछ। किन भन्दा 12औं स्थान त नोक्सानीको पनि हो, हेल्थ सम्बन्धी पनि यस्तो स्थान पनि हो, खर्चको स्थान पनि हो। खर्च पनि रहने कुरामा तपाईँ ध्यान दिनुहोस्, खर्चको मामिलाले तपाईँ केही केयरफुल रहनुहोस्। स्वास्थ्यको कुरा पनि तपाईँले ध्यान दिनुहोस्। कूटनीतिक मर्यादा पनि तपाईँले विचार गर्नुपर्ने परिस्थितिकै हो तपाईँलाई यहाँ निर्माण हुनेवाला छन्। तपाईँको लागि कुनै कुनै ढङ्गबाट समय परिस्थिति तपाईँको लागि अनुकूल हुँदै आउने त्यो राम्रो परिस्थितिमा तपाईँ जान सक्ने समय परिस्थिति छ। जुन कुराले गर्दाखेरि शनि र मङ्गलको परस्पर यहाँ चाहिँ यो महिनामा तपाईँलाई टकराव परिदिँदैछ। यो एक आपसमा विरोधी कारक ग्रहहरू हुन्। शनि ग्रहले शत्रु हन्त योग बनाएको छ, जहाँ विजय प्राप्त गर्न सक्ने खालको योग छ शत्रुमाथि भने पञ्चम स्थानमा राहु ग्रह छ। तपाईँ आफ्नो खानपिनहरूमा पनि ध्यान दिनुपर्ने परिस्थिति छ। राहु ग्रह भलै हेर्नुपर्दा त हाम्रो जुन वैदिक संस्कार अनुसारबाट हेर्नुपर्दा यसलाई नाग देवतासँग लिने गरिन्छ। राहु ग्रहको आफ्नै ग्रहहरू नभइकन यहाँको लागि समय परिस्थिति अनुसारबाट हेर्दा चाहिँ यो राहु भन्ने ग्रहको चाहिँ छायाकारक रूपमा मानिन्छ। शनि भन्ने ग्रहको छायाकारक रूप मानिन्छ यहाँको लागि, जुन राहु चाहिँ छायाकारक ग्रह हो र केतु चाहिँ मङ्गल ग्रहको छायाकारक ग्रह भनिसकेपछि यो कारक ग्रहलाई के लिन्छ? हाम्रो जुन संस्कार अनुसार हाम्रो यो जुन वैदिक अनुसारबाट हेर्दाखेरि यसलाई नाग देवताको शिरको भाग लिन्छ। तपाईँको विचारको हाउसमा, तपाईँको बुद्धि विवेकको हाउसमा अथवा तपाईँको विचारमा, तपाईँको लागि चाहिँ जुन तर्कमा तपाईँलाई नाग देवताको केही न केही प्रकारको जुन आस्था, केही न केही प्रकारको परिस्थितिको योग तपाईँलाई त्यो खालको प्रभाव चाहिँ बनेको अवस्था छ। तपाईँले त्यो ढङ्गका काम कार्यहरू, त्यो ढङ्गका विषयवस्तुहरूलाई तपाईँले प्राथमिकता दिनुपर्ने समय परिस्थिति यहाँलाई बनेको छ। तपाईँ कसको लागि? भाद्र महिनामा तपाईँको लागि राहु ग्रह पञ्चम स्थान छ। पञ्चम स्थान खानपिनमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। स्वास्थ्यलाई पेट सम्बन्धी कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँ किन तपाईँलाई खानपिनका कुराहरूमा, पेट सम्बन्धीका मा होइन, ग्यास्ट्रिकका कुराहरू त नेपालीलाई सहज जुन सामान्य रह्यो त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। किन सन्तान स्थानमा यो सन्तान स्थान पनि हो जुन स्थानको मालिक छैटौँ स्थानमा गोचर गरेको हुनाले सन्तानले कहिले कमाउला, के गर्ला भन्ने कुराको चिन्ता तपाईँलाई हुनसक्छ। वा सन्तानको पढाइहरूको समस्याहरूमा कतिपय कुराहरूमा यसले केही थोरै समस्याहरू पनि आउन सक्छन्, किन आउन सक्छन्, वा सन्तान तपाईँबाट टाढा हुन सक्ने खालको परिस्थिति पनि तपाईँलाई बन्छ। किन कर्म कतिपय काम कार्यले तपाईँले त्यो प्रकारको अपेक्षा गर्नुहुन्छ नि, कता कता मैले कुन प्रकारको परिस्थिति, कुन प्रकारको आस्था लिइरहेको छु भन्ने यहाँको विचारहरू तपाईँलाई जुन विचारहरूको जन्म हुन सक्ने समय यहाँको लागि यो महिनामा बनिरहेको कुराहरू छ। त्यसैले तपाईँले यो महिनामा शिक्षा विद्यार्थी वर्गहरूको लागि चाहिँ यो महिनामा केही सुधार त हुन्छ, तर पनि तपाईँले जति सुधार गर्नुभएको थियो, जुन जति तपाईँको लागि त्यो अपेक्षा लिनुभएको थियो त्यति नै विषयवस्तुहरू चाहिँ लेख्छु अथवा गर्छु भन्दा भन्दै तपाईँले बिर्सिने यो खालको समय परिस्थितिहरू तपाईँको लाइफमा बन्दछ। र परीक्षाहरू जुन कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारका अन्तर्वार्ताहरू अथवा के कुराहरूमा तपाईँले भन्नुपर्ने कुराहरू बिर्सिन सक्नुहुन्छ। तपाईँ एकदम पूर्ण तरिकाले तयारीका साथमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ तयारीको खाँचो छ, तपाईँ आत्मविश्वासको खाँचो छ तपाईँमा, त्यो प्रकारको समय परिस्थिति यहाँलाई बन्नेवाला छन्। र यहाँको लागि सुख हाउसको कालग्रह कहाँ जाँदैछ भन्दा रोग हाउसमा जाँदैछ। सुखैको कारणले काटेर आइरहेको कुराहरू, सुख सुविधाकै कुराले, जग्गा जमिनकै कारणले यो खालको जग्गा जमिनको कतिपय कुराहरू चाहिँ तपाईँको लाइफमा फेभरमा तपाईँलाई समस्याहरू रहनेवाला हो। यो मानेमा तपाईँले ध्यान दिनुपर्ने समय यहाँको लागि बनेको अवस्था छ। किन भन्दा सुख हाउसको स्वामी रोग हाउसमा जानु भनेको सुख सुविधाका कुराहरूमा कतिपय कुराहरू तपाईँको जुन सम्पत्ति प्रपर्टीको कुराहरूमा समस्याहरू तपाईँलाई आउँछ। त्यो समस्याहरू बावजुद तपाईँले कुनै कुनै ढङ्गबाट समस्या समाधान गर्न प्रयास गर्नुहुन्छ। जुन तपाईँले पारिवारिक समस्याले पनि तपाईँलाई नै गरेर यो पिराल्छ, जुन तपाईँले छरछिमेकीको कारणले गर्दा तपाईँलाई नै यो पिराल्छ। जुन कुराहरू हुन्छ नि यहाँको लागि, जुन त समाजसँग बस्दाको कुराले पनि तपाईँलाई नै पिराल्छ। तपाईँको लागि दूरदृष्टिताका कुराहरूमा तपाईँलाई देखिन सक्ने त्यो भिजनहरूको कुराले गर्दा नि तपाईँलाई नै पिराल्दछ। यी पनि कुराहरूले तपाईँलाई गएर केही समस्याहरू पार्न सक्ने योग भने यहाँको लागि बनेको अवस्था छ। जुन कर्म, जुन प्रकारको भाग्य, जुन प्रकारको भविष्यलाई तपाईँले जुन प्रकारले अगाडि लानुहुनेछ त्यो कर्म तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट चाहिँ भाद्र महिनामा रहन्छ। धर्म हाउसमा देवगुरु बृहस्पति छन्, जुन यो नवौँ स्थान पनि हो। नवौँ स्थानमा यो स्थानमा देवगुरु बृहस्पति चाहिँ काल पुरुषमा चाहिँ सबैभन्दा बढी बलवान रहन्छन्, जहाँ देवगुरु बृहस्पति अलरेडी विराजमान रहनुभएको छ नवौँ स्थानमा। नवौँ स्थानमा त्यो पनि मिथुन राशिमा बृहस्पति विराजमान हुनुहुन्छ, जुन कुराले गर्दाखेरि तपाईँको भाग्य भविष्यलाई एउटा नयाँ प्रकारको युटर्न दिनेवाला छ। जुन स्थानको स्वामी कुन हो? बुध ग्रह हुन्, युवराज हुन्, जुन कुमार हुन्, जुन कारग्रह कहाँ गएर गोचर गर्दैछ भन्दा केन्द्रमा कर्म स्थानमा गएर गोचर गर्दै गर्नुहुनेछ। जुन कुराले गर्दा कर्मै गरेर तपाईँ काम गरेर तपाईँको भाग्यमा एउटा सकारात्मक परिस्थितिको योगहरूले नै तपाईँलाई मार्ग निर्देश दिन सक्ने समय यहाँको लागि बनेको परिस्थिति छ। यहाँको लागि तपाईँको अभिभावकको, तपाईँको जुन गार्जेनको महत्त्वपूर्ण प्रकारको जुन आस्था, महत्त्वपूर्ण प्रकारको परिस्थितिको तपाईँले जुन बुझ्न पर्ने, उहाँहरूलाई केही कुराहरू मनन गर्नुपर्ने परिस्थिति कुराहरू छन्। किन भन्दा यो स्थान त भाग्य हो, तपाईँको भाग्य पाउनु भनेकै कुनै न कुनै परिस्थितिबाट तपाईँले कोही न कसैको त उपासना गर्नै पर्ने परिस्थिति छैन। जस्तो तपाईँले यहाँ पिता पुर्खाको गुणहरूबाट तपाईँले त्यो भाग्य लिएर आउनु भएको छ भनेपछि तपाईँले पिता पुर्खाको लागि तपाईँले जल चढाउनु पर्ने कुराहरू छन् कि, अथवा तपाईँले यदि साक्षात्कारै रहनुहुन्छ भने उहाँहरूलाई केही खुसी बनाउने खालको काम, कतिपय कुराहरूले उपहारहरू हुन सक्छन् होइन, उहाँहरूलाई त्यो केही चाहिँ सरप्राइज हुन सक्छन्, कतिपय कुराहरू हुन्छन्। यस्तो विशेष यहाँ दिनुभयो भने तपाईँलाई यसले अझ फराकिलो ढङ्गबाट, अझ राम्रो ढङ्गबाट तपाईँलाई यसले अगाडि लानेवाला छ। कसको लागि? तुला राशिको लागि। तुलाको अर्थ त तराजु हुन्छ, जुन तुलाको अर्थ तराजु हुन्छ, ब्यालेन्स गर्नु भन्ने हुन्छ, बराबरी गर्नु भन्ने हुन्छ, यो खालको अर्थ बोक्ने गर्दछ। तपाईँ भर्सक बराबरी अथवा तपाईँ ब्यालेन्स गर्ने काम त गर्नुहुन्छ, तर तपाईँलाई लाग्छ, तर समाजलाई अरूलाई चाहिँ तपाईँलाई त्यो खालको परिस्थिति बराबर गरिरहेको छु भन्ने खालको परिस्थिति लाग्दैन। तपाईँमा मोह अथवा त्यो लाभ होइन, अथवा कतिपय कुराहरू त्यो यस्तो खालको परिस्थिति यो पनि तपाईँमा कतिपय कुराहरू चाहिँ तपाईँलाई भित्री हिसाबले हुन्छ, बाहिरी हिसाबले त्यो खालको आसक्ति तपाईँले देखाइरहनुहुन्न। यो समय परिस्थितिमा केही न केही प्रकारको उपहारहरू, केही न केही प्रकारको सरप्राइजहरू तपाईँको जीवनमा प्राप्त हुन सक्छन्। जस्तो यहाँको लागि यो शुक्र ग्रह त लग्जरी सुख सुविधाहरू, जुन ट्राभलहरू, यो कारक ग्रह भएको हुनाले शुक्र ग्रहले यहाँको लागि के कुरामा सफलता बनाउँछ भन्दाखेरि सेयर बजारहरू, अनलाइन मार्केटिङहरू सेयर बजारले तपाईँलाई राम्रो बनाउँछ, फेसन डिजाइनिङसँग सम्बन्धित काम कार्यले तपाईँलाई राम्रो बनाउँछ। IT सेक्टरतिर लाग्नुभएका महानुभावहरूको लागि यो समयले तपाईँलाई सबैभन्दा उत्कृष्ट नै बनाउने समय तपाईँको लागि बनिरहेको छ। मेडिकल फिल्डमा लाग्नुहुने महानुभाव पनि राम्रै खालको परिस्थिति छ। तपाईँ यो समयमा दुध डेरी अथवा कुनै कतिपय प्रकारका जुन तरल पदार्थहरू, लिक्विडहरू सम्बन्धीको काम कार्यका व्यापार बिजनेस गर्नुहुन्छ भने पनि तपाईँलाई समयले राम्रै समय यहाँको लागि निर्धारित गरेको परिस्थिति छ। तपाईँ इभन जुनसुकै प्रकारको कर्म गर्नुहुनेछ नि, त्यो तपाईँको लागि राम्रो हुँदै जान सक्ने समय चाहिँ यो महिना बनेको छ। यो महिना तपाईँको लागि जीवनको यो वर्षको चाहिँ सबैभन्दा उत्कृष्ट महिना हो यो महिना। किनभने तपाईँले भाद्र महिना भन्दाखेरि हेर्दा तपाईँको राशिबाट आम्दानीको स्थानमा आय स्थानमा हो नि त, यो त इन्कमको हाउसमा गएर गोचर गर्छ नि त यो सूर्य ग्रहले। सोलर सिस्टमको मेन एउटा शक्तिशाली कारक ग्रह भनेको सूर्य ग्रह हुन्। यो ग्रहहरूलाई पनि चलायमान गर्न सक्ने र तपाईँ हाम्रो जीवनलाई पनि जीवन्त दिन सक्ने कारक ग्रह सूर्य ग्रह हुन्। सूर्य ग्रह त पनि आफ्नै घरमा बसेर त्यो पनि इन्कमको हाउसमा जुन लाभ हाउसमा बसेर हेरिदिँदैछ नि, यसको पूर्ण चङ्गो दृष्टि, सातौँ चङ्गो पूर्ण दृष्टि भने पञ्चम स्थानमा रहने गर्दछन्, जहाँ कुम्भ राशि छ र अलिअलि राहु ग्रह छन्। यो स्थानमा चाहिँ कालपुरुषमा चाहिँ आफ्नै घर रहने भएको हुनाले तपाईँको जीवन चाहिँ अवश्य पनि केही न केही हदसम्म बुद्धि विवेक तरिकाले तपाईँको भाग्य, त्यो कर्म, त्यो भविष्य जुन लिएर आउनु भएको हुन्छ नि, त्यो कर्मले तपाईँलाई राम्रै प्रकारको जुन सफलताहरू चाहिँ तपाईँलाई दिनेवाला छ। तपाईँको भाग्यमा त्यो श्री लेखेको भन्ने हुन्छ नि, यो त्यस्तो खालको सफलताहरू पाउन सक्ने समय यहाँको लागि यो महिनामा लेखेको छ। यसमा तपाईँलाई कतिपय कुराहरू दुई मतहरू रहँदैन। अब यहाँले पेट सम्बन्धीको कुरामा ध्यान दिनुहोस्, नसा सम्बन्धीको कुरामा ध्यान दिनुहोस्, सामान्य तपाईँ यात्राहरू गर्दाखेरि चोटपटक लाग्न सक्छ, यो कुरामा तपाईँले ध्यान दिनुहोस्। सजग भएर तपाईँ अगाडि बढ्न पर्ने समय चाहिँ यहाँको लागि बनिरहेको छ।
मङ्गल ग्रहले आफूभन्दा साना मान्छेहरूसँग, भाइहरूसँग ध्यान दिनुहोस्। मङ्गल ग्रह र शनि ग्रह भनेको चाहिँ यो यसलाई चाहिँ ग्रहमा हेर्नुपर्दा चाहिँ यो अलिकति साहसिलो खालको सेक्टरतिर प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रहहरू, यी दुईटा एक आपसमा दृष्टि छ नि, सेना, प्रहरी, आर्मी होइन, अथवा कुनै पनि प्रकारका चाहिँ यो टेक्निकल सम्बन्धीको पार्टहरू है, यस्तो कुरामा प्रतिनिधित्व गर्छ। त्यस्ता कुराबाट तपाईँ सजग भएर आफ्नो काम कार्यलाई तपाईँ अगाडि बढाउनु पर्ने समय यहाँको लागि बनेको अवस्था छ। र केही समस्याहरूबाट तपाईँले जुझेर अगाडि बढ्नुपर्ने कुरा छ। यदि तपाईँ वैदेशिक सम्बन्धीको प्लानिङ गर्दै गर्नुहुन्छ भने यहाँको लागि समय तपाईँको लागि भाद्र महिनाको जुन 14 गतेभित्रको समय अत्याधिक राम्रो छ। त्यसपछिको समय तपाईँलाई समग्रमा राम्रै परिस्थिति छ। डकुमेन्टहरूलाई ध्यान दिनुहोस्, त्यो ढङ्गबाट विचार गर्दा राम्रो रहन सक्छ। यो समय परिस्थितिमा तपाईँले जग्गा जमिन भूमिहरू कतिपय कुराहरू तपाईँ जोड्नै पर्ने परिस्थिति छ भने सकभर आफ्नो इष्ट देवतालाई, कुलदेवतालाई सम्झेर मात्रै जोडिदिनुहोस्। किन भन्दा जुन कारग्रह, जुन शनि ग्रह हो, यो वर्ष यो होल नै तपाईँलाई गएर कहाँ रोग हाउसमा जाँदैछ, त्यो तपाईँको लागि सुइटेबल छैन। त्यो राखेर तपाईँलाई दीर्घकालीन ढङ्गबाट तपाईँलाई गएर फाइदा यसले दिँदैन। समस्याहरू तनावै यही कारणले आइरहेछ भने यहाँको मस्तिष्क तपाईँलाई पक्का पनि त्यो खालको विचारहरू तपाईँलाई रहनेवाला छन्। त्यो कुराले गर्दाखेरि त्यो ढङ्गका तपाईँलाई आनन्द हुने, ह्याप्पिनेस हुने खालको वातावरणतिर तपाईँ लाग्दिनुहोस्, राम्रो रहने परिस्थिति छ। यो महिनामा कतिपय कुराहरू हुन्छ नि, नबनेका मान सम्मानका कुरो तपाईँलाई प्राप्त रहन्छन्। यो समय परिस्थिति भाग्य भविष्यले एउटा नयाँ एउटा लाइन मोड लिनेवाला छ। जुन डिजिटल प्रकारका प्लेटफर्महरू पनि तपाईँको लागि यो समयले राम्रै गर्नेवाला छ। अब बताउन चाहन्छु तुला राशिको लागि भाद्र महिनामा कुन दिन शुभ छ, कुन दिन अशुभ छ भन्ने तपाईँको त्यो पनि तपाईँको नक्षत्र अनुसारका यी दिनहरू शुभ रहन्छन्, यी दिनहरू अशुभ रहन्छन्। महत्त्वपूर्ण प्रकारको समयतर्फ तपाईँले ध्यान दिनु होला, एकदमै यो महत्त्वपूर्ण छ। नक्षत्र विज्ञान यस्तो विज्ञान हो जुन दिनहरूमा तपाईँले गरेको काम शुभ रहन्छन् अथवा अशुभ रहन्छन्। एउटै राशि भएका मान्छेलाई पनि कुनै दिन शुभ रहन्छ, कुनै दिन अशुभ रहन्छ। किन हुन्छ त फरक फरक? यसको मेन निचोड भनेको यो हो। नक्षत्र तपाईँको लागि चाहिँ कुन नक्षत्र हो त्यो अनुसारको शुभ दिन र अशुभ दिन भन्न चाहन्छु। तुला राशि भएका प्रिय महानुभावहरू, सुरुमा देखाएको तपाईँको राशिको नाम चाहिँ चित्रा भन्ने नक्षत्रबाट आउँछ। चित्रा नक्षत्रबाट जहाँ तेस्रो चरणको पाउ राबाट अथवा रिबाट आउँछ भने तपाईँलाई भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्, ध्यान दिनुहोला। महत्त्वपूर्ण दिनहरू 1 गते शुभ, 2 गते शुभ, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 31 गते यहाँलाई सबैभन्दा बढी शुभ छन् भने तपाईँलाई गएर भाद्र महिनाका केही तपाईँलाई गएर खराब दिनहरू यस प्रकार छन् यहाँको लागि हेर्नु पर्दाखेरि। त तपाईँको लागि भाद्र महिनाको खराब दिनहरू यहाँको लागि हेर्नुपर्दा 4 गते खराब छ, 6 गते खराब छ, 8 गते खराब छ, 13 गते खराब छ, 15 गते पनि खराब छ, 17 गते पनि खराब छ। त्यसै गरी यहाँको लागि गएर जुन 22 गते पनि खराब छ, 24 गते खराब छ, 26 गते खराब छ, 31 गते तपाईँलाई खराब दिनहरू चाहिँ रहिरहेको परिस्थिति छ। जहाँ मैले तपाईँको लागि चाहिँ भाद्र महिनाको यो 30 गते तपाईँलाई सबैभन्दा बढी शुभ हो है। भाद्र महिनाको 30 गते तपाईँलाई सबैभन्दा बढी शुभ हो। यहाँ तपाईँलाई मैले जहाँ 31 गते खराब छ के शुभ छ भनेर लेखेको छु, यो 31 गते शुभ होइन कि जुन यहाँलाई यो यसको ठाउँमा चाहिँ 30 गते सबैभन्दा बढी शुभ चाहिँ यो हो है। र यदि तपाईँको राशिको नाम चाहिँ स्वाति नक्षत्रबाट आउँछ, तपाईँको राशिको नाम चाहिँ रुबाट, रेबाट, रोबाट, ताबाट आउँछ भने तपाईँलाई भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। र 1 गते शुभ छ, 2 गते शुभ, 3 गते शुभ, 4 गते शुभ, 5 गते शुभ, सरी 5 गते अशुभ हो, 4 गते शुभ, 6 गते शुभ, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते, 31 गते यहाँलाई सबैभन्दा बढी शुभ छन् है। अब तपाईँको लागि खराब दिनहरू यस प्रकार छन् भाद्र महिनाको लागि। कसको लागि? रु, रे, रो, ताबाट आउने महानुभावहरूको लागि स्वाति नक्षत्रको लागि चाहिँ खराब दिनहरू भाद्र महिनाको यस प्रकार छन्। 5 गते खराब छ, 7 गते खराब, 9 गते पनि खराब छ, 14 गते खराब छ, 16 गते खराब छ, 18 गते खराब छ, 23 गते खराब छ, 25 गते खराब छ, 27 गते सबैभन्दा बढी खराब छ। अब तपाईँको लागि भाद्र महिनाको लागि शुभ दिन कुन कुन कसलाई छ त भन्दाखेरि विशाखा नक्षत्रबाट जहाँ तपाईँको लागि चाहिँ राशिको नाम चाहिँ तीबाट, तुबाट, तेबाट आउँछन् भने है, तोबाट चाहिँ यहाँको लागि वृश्चिक राशि आउँछन्, तर पनि तपाईँको लागि पनि शुभ दिनहरू त यही नै हो होइन। तर पनि यहाँको लागि चाहिँ तपाईँलाई विशाखा नक्षत्रबाट आउन सक्ने महानुभावहरूको लागि चाहिँ ती, तु, तेहरूको लागि चाहिँ शुभ दिनहरू यस प्रकार छन्। भाद्र महिनाको 2 गते शुभ, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते यहाँको लागि बढी सबैभन्दा बढी शुभ छ। अब तपाईँ विशाखा नक्षत्रबाट आउन सक्नेहरूको लागि ती अथवा तु र तेबाट आउनेहरूको लागि चाहिँ सबैभन्दा अशुभ दिनहरू यस प्रकार छन्। 1 गते अशुभ छ, 6 गते अशुभ छ, 8 गते अशुभ छ, 10 गते अशुभ छ, 15 गते अशुभ छ, 17 गते अशुभ, 19 गते पनि तपाईँलाई अशुभ छ, 24 गते पनि तपाईँलाई अशुभ छ, 26 गते पनि अशुभ छ, 28 गते पनि अशुभ रहिरहेको छ। तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, तपाईँको कुन लग्न छ, के छ, तपाईँको कस्तो खालको ग्रहदशाहरू चलिरहेको परिस्थिति छ, तपाईँ जीवनमा गएर बार बार तपाईँ धेरै समस्या परिरहनु भएको छ, सायद तपाईँले खेलाउनु भएको लकले तपाईँलाई असर गरेको छ कि, सायद तपाईँले खेलाउनु भएको मोबाइल नम्बरले तपाईँलाई असर गरेको छ कि, तपाईँ मोबाइलले तपाईँले खराब लिनु भएको छ कि, सायद तपाईँ सुत्ने कोठा नै खराब सुतिरहनु भएको छ कि, सुत्ने घर तपाईँ बस्ने घर नै खराब छ कि, इभन तपाईँ कतिपय काम कार्यहरू तपाईँ कारोबार हालसालै गर्नुभएको थियो, त्यो कारोबारले पनि तपाईँलाई जीवनमा तपाईँलाई गाँजिरहेको छ कि, वा के खालको योहरू बनिरहेको छन्, ती सबै कुराहरू जान्नलाई भने तपाईँले आफ्नो जन्मपत्रिकाहरू देखाउनु पर्ने हुन्छ। त्यो जन्मपत्रिका अनुसारबाट तपाईँको लागि कस्तो छ भन्ने कुराहरू तपाईँलाई बताउनको लागि मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले अनलाइन सेवा सुविधाहरू लिने हो। विशुद्ध यो अनलाइन सेवा सुविधा हो यहाँको लागि, जुन तपाईँलाई बुधबारको दिनमा र औँसीको दिनमा चाहिँ तपाईँलाई यो मेरो सेवा सुविधाहरू चाहिँ रहने छैन र बेलुकाको टाइममा घाम अस्ताइसकेपछिको टाइममा पनि यहाँलाई मैले यो सेवा सुविधाहरू दिन सक्दिनँ। अरू समयको टाइममा मेरो आफ्नो समय अनुसार तपाईँले यहाँलाई सेवा सुविधाहरू अवश्य दिनेछु। केही सामान्य शुल्क तपाईँको अनुसारलाई लाग्ने नै छ, त्यो त तपाईँले अवश्य पनि तिर्नुपर्ने नै छ। र व्यक्तिगत चिना टिप्पणीहरू देखाउनको लागि तपाईँले केही शुल्कहरू अनिवार्य दिनुलाई खासै कन्जुसाइ नगर्नुहोला है। भन्दै अर्को दिनमा उपस्थित हुनेछु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्न भने कन्जुसाइ नगर्नु होला भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। अर्को दिनमा उपस्थित हुनेछु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।